यो ट्रफीलाई पनि अनावरण गरेर उद्घाटन गरिदिनु हुन म आजका हाम्रो प्रमुख अतिथि वडाध्यक्ष श्री लोकेन्द्र कुमार फागुजीलाई हार्दिक गर्न चाहन्छु र सबैले ल हस्, ल सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। र हामीले लगभग टेन्टेटिभली 2,84,000 जतिको बजेट हामीले गरेका छौँ र यसमा हाम्रो चाहिँ के छ भने तपाईँको हामीले प्रथम पुरस्कार चाहिँ रु 40,000 राखेका छौँ र ट्रफी त हामीलाई वडा कार्यालयबाट सहयोग आएको छ। यो भनेको 3 पल्ट जितेमा, एउटा टिमले जितेमा यो पछि फेरि लान सक्नेछ, नत्र भने यसलाई नै पछि फिर्ता गरेर अर्को रिप्लेका अर्को ट्रफी हामी दिनेछौँ। र दोस्रो पुरस्कार 20,000 राखेका छौँ। र हामीले तेस्रो पुरस्कार पनि किन राखेका छौँ भने हाम्रो 11 धरानभरि 20 वटा छ, कम्तीमा 14देखि 16 वार्डले खेलेको हुन्छ। 3-4 गेम खेलेर एउटा भेटरन एउटा उमेर समूहमा खेलेर कमसेकम एउटा सेमी फाइनलमा हार्दाखेरि अलिक खल्लोपन जस्तो त्यत्रो गऱ्यौँ, लास्टमा वडालाई केही दिन सकेनौँ भन्ने पनि हुन्छ भनेर चाहिँ तेस्रोको लागि पनि प्रतिस्पर्धा गरेर तेस्रो पुरस्कार पाएर ट्रफी पनि एउटा पाएर कमसेकम वडालाई चाहिँ ल है हामी पनि भेटरन खेलाडीले एउटा न एउटा मायाको चिनो ट्रफी ल्यायौँ भनेर तेस्रो पुरस्कार पनि राखेका छौँ। अन्य वडाले राखेको छैन, यो चाहिँ हामीले पहिलोचोटि एउटा नजिरको रूपमा राखेका छौँ। र अर्को भनेको तेस्रो पुरस्कार 10,000 राखेका छौँ र दोस्रो तपाईँको ट्रफी पनि खर्च 7,000 राखेका छौँ, तेस्रो ट्रफी 5,000 राखेका छौँ। मेडलहरू हाम्रो तिनवटा टिमलाई दिँदाखेरि 15,000 राखेका छौँ। इन्डिभिजुअल ट्रफीहरू हुनुहुन्छ त्यसमा 10,000 राखेका छौँ। इन्डिभिजुअल नगद पनि राखेका छौँ, अब 1-1 हजार दिने तरिकाले हामीले राखेका छौँ, 14,000 छ। पुरस्कार चेकबोर्ड अन्य खर्चहरूमा 7,000 छ। अफिसियल रेफ्री, सबभन्दा ठुलो कुरो चाहिँ अफिसियल रेफ्रीमा हुँदो रहेछ, किनभने अब हामीले अलिक परिपक्व रेफ्रीहरू जस्तै हामीले एन्फाकै रेफ्री ल्यायौँ भने 70-80 हजार रुपियाँ तिर्नुपर्ने हुन्छ। तर पनि यहाँ लोकलमा खेलाइरहेको पूर्व खेलाडीका साथीहरूले गर्दाखेरि चाहिँ यतिमा गरिदिन सक्ने भएर चाहिँ 40,000 राखेका छौँ। र अर्को भनेको हामीले मिडिया लाइभ, किन मिडिया लाइभ गर्न खोजिरहेछौँ, वडाले यस्तो लगानी गरिरहेको छ, अन्य सहयोगदाताहरू प्रायोजकहरूले पनि हामीलाई सहयोग दिनु नै हुनेछ। सहयोगदाता उहाँहरूको नाम पनि जाओस्, सहयोग गर्नेहरूलाई पनि अलिकति एउटा नाम आउने, एउटा प्रोत्साहन हुने र खेलाडीलाई पनि कमसेकम यो बुढेसकालमा कमसेकम आफूले खेलेको, आफू कस्तो खेलियो, वडाको लागि कस्तो खेलियो, आफू कस्तो खेलियो भन्ने कुराहरू एउटा सम्झना होस् भनेर हामीले लाइभ चाहिँ गर्ने भनेर चाहिँ गरेका छौँ। कतिले गरेका छैनन्, तर हामी चाहिँ लाइभ गर्दा लाइभ खर्च पनि छ। लाइभ चाहिँ हामी खेलनेपाल.कमबाट गर्दैछौँ र त्यसको लागि हाम्रो भाइहरूले हामी लाइभमा चाहिँ 30,000 राखेका छौँ। म्यान अफ the म्याचको पनि हामीले प्रत्येक नगद राशि राखेका छौँ 15,000, म्यान अफ the म्याचको लागि 5,000 भयो। त्यसरी टेन्ट खर्च 15,000, ग्राउन्ड मर्मत 15,000, फुटबल सामग्री खर्च 10,000, स्वास्थ्य उपचार खर्च 5,000 र पानी खर्च 5,000, उद्घाटन तथा।